राष्ट्रिय युवा संघलाई नेतृत्व प्रदान गरिरहनु भएका राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि आजको आकर्षक कमरेड क्षितिज थेवेलाई आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य राखिदिनका निम्ति अनुरोध गर्दछु।
नेकपा एमालेका केन्द्रीय कमिटिका अध्यक्ष, नेपाल सरकारका वर्तमान प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीज्यू, जसको गृह जिल्ला, जन्म जिल्ला, जन्मस्थल, जन्मघर र उहाँको प्राङ्गणमा 11औं जिल्ला अधिवेशन भइराखेको छ। यो मानेमा यो ऐतिहासिक कार्यक्रम छ, ऐतिहासिक क्षण छ, यो ऐतिहासिक जोरन छ र यो उद्देश्य पूरक छ। हामी यो ऐतिहासिक क्षणमा छौँ। हाम्रो सञ्चालक कमरेडले भनिराख्नु भएको थियो, हाम्रो मौसमले हामीलाई गडबड गरिराखेको छ, पानी परिराखेको छ। भर्खरै म त हिजोको अस्तिको दिन मात्रै मैले हाम्रो संस्थापक अध्यक्षज्यूको भाषण सुनिराखेको थिएँ। पानी पर्ने र छिट्याउनेमा फरक हुन्छ। मलाई लाग्छ छिट्याएको छ र त्यसले हामीले स्वागत गरेको छ। यो स्वागत गरेको भनेर मेरो बुझाइ छ। यो मानेमा यो कार्यक्रमले दिने सन्देश असाधारण छ र यो ऐतिहासिक कार्यक्रमले असाधारण सन्देश दिइराखेको छ। यानि कि हामी राष्ट्रिय युवा संघ नेपालको 10औं राष्ट्रिय महाधिवेशनको सङ्घारमा छौँ र हामी यही जेठ 9, 10, 11 पोखरामा राष्ट्रिय महाधिवेशन हुन गइराखेका छौँ। यो महाधिवेशनको सङ्घारमा आज तपाईँहरूको तेह्रथुम जिल्लाको जिल्ला अधिवेशनले दिने शुभकामना सन्देश देशभरि साथीहरूले चासोको साथ हेरिराखेको छ। यो मान्यमा तपाईँहरूले आफूले दिने सन्देश प्रगाढ छ। त्यसो भए आजको यो जिल्ला अधिवेशनबाट समग्र युवा आन्दोलनमा, यो देशको आन्दोलनमा युवाहरूले उठाएका आवाजहरू, राष्ट्रिय युवा संघ नेपालले यो देशको युवाहरूलाई सही गन्तव्य, सही मार्ग निर्देशन दिँदै यो देशको सही उज्जवल भविष्यको अनि युवाहरूको कामना गरेर नेतृत्व गर्न सक्छ। यो देशको 1.25 करोड युवाहरूलाई सही नेतृत्व गरेर मार्ग निर्देशन गरेर सम्पूर्ण युवाहरूको उज्जवल भविष्यको निर्माण गर्न सक्छ भनेर दावाका साथ नेतृत्व गरेर अगाडि हिँडी बढेको सङ्गठन राष्ट्रिय युवा संघ नेपालको तेह्रथुम जिल्ला अधिवेशनले नेपालको युवा आन्दोलनको सम्पूर्ण आवाजहरूलाई उठाउन सक्ने, बोक्न सक्ने त्यो क्षमतावान युवाहरूको कुशल नेतृत्व बन्न सक्नेछ। शुभकामना दिन चाहन्छु। यो कमिटीले नेतृत्व चयन मात्रै होइन, यो अधिवेशनले तेह्रथुमका सम्पूर्ण युवाहरूबाट आज लानुपर्ने सन्देश, यसले उठाउनुपर्ने आवाज र इस्युहरू महत्त्वपूर्ण छन्। आजको युवा आन्दोलनको प्रमुख समस्याहरू के हुन्, आजको युवा आन्दोलनको प्रमुख मागहरू के हुन् र आज हामीले निर्कल गर्नुपर्ने प्रमुख विषयहरू के के हुन्। राष्ट्रिय युवा संघ नेपालले आज के विषयहरू उठाइराखेको छ, कुन गन्तव्यमा गइराखेको छ, कस्ता मुभमेन्टहरू उठाइराखेको छन्। अघि पार्टीका श्रद्धेय नेता कमरेडले भन्नुभयो आजको हाम्रो कार्यक्रमहरू कस्तो हुनुपर्छ। आज हामीले कार्यक्रम गर्नुपर्ने राष्ट्रिय युवा संघ नेपालको जेठ 1 गते तेह्रथुमको अधिवेशनले ल्याउने कार्यक्रमहरू, उसको 2 वर्ष कार्यकालमा आज कुन कुन कार्यक्रमहरू लन्च गर्छन्, आज कुन कुन कार्यक्रमहरू बन्द सत्रबाट यो अधिवेशनले दिन्छ सन्देश। कति जनप्रिय, कति युवा प्रिय हामीले ल्याएका कार्यक्रमहरू कति युवाहरूले सप्रेम मन पराएर तपाईँलाई सम्पर्क गर्छ, कमरेड यो कार्यक्रम मन पराए म सहभागी हुनु पर्यो, कुन कुन कार्यक्रम छ समीक्षा गर्ने कि नगर्ने। आज राष्ट्रिय युवा संघ नेपालको यो 10-11औं अधिवेशन, जिल्ला अधिवेशनमा हामीले गरेका सम्पूर्ण गतिविधिहरूको समीक्षा गर्ने कि नगर्ने, यति मात्रै होइन। मैले सधैँ उठाएको आवाज के हो भने आज हाम्रो नेपालको राजनीतिको मुभमेन्टमा हामी विशेष परिस्थितिमा छौँ, महत्त्वपूर्ण अवस्थामा छौँ र यो समयमा हामी नेपालको राजनीतिको मुभमेन्टलाई समीक्षा गर्नुपर्छ भन्ने मेरो दावा हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले हिजो पञ्चायतकाल हुँदै, भूमिगत काल हुँदै त्यो बेसमा, त्यो जगमा सम्पूर्ण देशभरिका देशवासीहरूलाई, सम्पूर्ण जनताहरूलाई सचेतना गराउँदै, अग्रज गराउँदै, कम्युनिस्ट आन्दोलनलाई भूमिगत कालमा सङ्गठन निर्माण गर्दै विभिन्न खालका विषयहरूलाई समेटेर आज त्यो भूमिगत कालको सङ्गठन निर्माणको जगमा आजसम्म नेकपा एमाले देशको नेतृत्व गरेर आएको छ। तर आज यति समय बदलाव छ, यति धेरै समयमा परिवर्तन आएको छ। हिजो 2 वर्ष अगाडि राष्ट्रिय युवा संघ नेपालले साइबर सर्कल विभाग गठन गर्दाखेरि हामीले इनफ्रन्ट क्रान्ति गर्यौँ भन्थ्यौँ। आज 2 वर्ष पछाडि एआईको दुनियाँमा संसार चकमन्न बनाइसकेको अवस्था छ। समय यति धेरै फास्ट ट्र्याकमा रिभल्भिङ ढङ्गले परिवर्तन गरेको छ, गुणात्मक परिवर्तन भइरहेको छ भने हाम्रो सङ्गठनका विधि प्रक्रियाको नाममा हामीले गर्ने कार्यक्रमहरू कति अपडेट गरिराखेका छौँ, कति समीक्षा गरिराखेका छौँ। आज नेकपा एमालेको हरेक वडादेखि जिल्लाका कार्यथलोहरू कति जनगुनासो आउने थलो बनेका छन्। जनजीविका र जनसरोकारको पहिलो रूपको रूपमा, पहिलो आवाजको रूपमा राष्ट्रिय युवा संघ नेपाल भन्छ भने हाम्रो कार्यक्रमहरूले, हाम्रा कार्यालयहरूले कति युवाका गुनासोहरू हरेक दिन सुन्ने मौका पाएको छ। आज जनताको हरेक गुनासोहरू हाम्रो पार्टी कार्यालयको कार्यालयमा आएर गुनासो गरिन्छ कि एउटा क्यामेराको अगाडि, एउटा युट्युबरको अगाडि गुनासो गरिन्छ? यो समीक्षाको विषय छ। आज साँच्चै हामी यो देशको फेरि नेतृत्व गरेर यो देशलाई फेरि समृद्ध नेपाल निर्माण बनाउने महत्त्वाकांक्षा पुरा गर्छौँ भने आज नेपालको राजनीतिको समीक्षा गरेर नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। नवीनतम सोच, सृजनशील सोचको साथ, नवीन सोच र नवीन कार्यक्रमका साथ आज नयाँ ढङ्गले नयाँ मुभमेन्ट ल्याएर यो देशलाई परिवर्तन गरेर अगाडि बढाउनुपर्छ। यो दावा हो, यो राष्ट्रिय युवा संघ नेपालको अगुवाई हो। हामीले सधैँ भनेको छौँ, यसको अगुवाई यो ट्रेन्ड सेटर्सको रूपमा राष्ट्रिय युवा संघ नेपालले अगाडि बढाएको छ। आज नेपाल सरकारलाई हामीले बुझ्न गयौँ, जसरी सामाजिक सञ्जाल छताछुल्लो भएर अगाडि बढेको छ, यो सामाजिक सञ्जाललाई कन्ट्रोल गर्नु पर्यो। नेपाल सरकारसँग यो तर कन्ट्रोल गर्ने स्पष्ट मेकानिजम हामीले भेटेनौँ। विभिन्न खाले नयाँ परिवर्तनहरूमा डिजिटल प्रोक्युमेन्ट, डिजिटल एक्टहरू, डिजिटल ऐनहरू ल्याउनु पर्यो, विभिन्न नीति ल्याउनु पर्यो। नत्र हामीलाई दिनुहोस्, जस्तै हामीले पब्जी कम्पिटिसन गर्न खोज्यौँ, विभिन्न खाले डिजिटल प्रोग्रामहरू गर्न खोज्यौँ, तर नेपालको कानुनले हामीलाई खुल्ला रूपले गर्न दिएन। अझ एआईको जमाना आयो, एआईको नीति कार्यक्रम, सामाजिक सञ्जालले डिजिटल सेक्टरलाई हेर्ने नोडल एजेन्सी जस्ता विभिन्न परिवर्तनहरूमा राज्यले कसरी अगाडि बढेको छ भनेर हामी नेपाल सरकारमा गयौँ, स्पष्ट नीति भेटेनौँ। अघि नै हाम्रो युवा सङ्घको पूर्व नेता आदरणीय बाबुराम थापाले भन्नुभयो, यही राष्ट्रिय युवा संघ नेपाल हो जो गणतन्त्रको सपना नदेखेकोलाई सबैभन्दा गणतन्त्र स्थापना हुनुपर्छ यो देशमा भनेर आवाज उठाएर पोखरा भेलाबाट अगाडि बढेको दृष्टान्त दिएको यो देशले डोर्याएको सङ्गठन हो राष्ट्रिय युवा संघ नेपाल। जहिले पनि यो सङ्गठनले यो समाजलाई, यो देशलाई, यो राष्ट्रलाई, समाजको राजनीतिको हरेक परिवर्तनलाई अगुवाई मात्रै गर्दैन, नेतृत्व गर्छ र यसले जहिले पनि इन्फन्ट देशको हरेक राजनीतिक परिवर्तन अगुवाई गरिरहेको सङ्गठन हो राष्ट्रिय युवा संघ नेपाल। आज नेपालमा मात्र होइन, एसियाको बदलिँदो विज्ञान प्रविधिको एआईमा सबैभन्दा इन्फ्रन्ट कन्ट्रीको रूपमा, देशको रूपमा नेपाल हो र एआई इन्टरनेसनल कन्फरेन्स गरेर राष्ट्रिय युवा संघ नेपालले नेपाललाई एसियामा अगुवाई गरेको सङ्गठन हो यो सङ्गठन, जसले आज राष्ट्रिय युवा संघ नेपालको इन्टरनेसनल एआई कन्फरेन्सले दिएको मोटो, त्यो देशले दिएको कन्फरेन्सले दिएको रिपोर्टको आधारमा आज नोडल एजेन्सी हुँदै डिजिटल प्रोक्युमेन्ट एक्ट हुँदै एआई नीति बनाएर सरकार अगाडि बढेको छ र यसको अगुवाई राष्ट्रिय युवा संघ नेपालले गरेको छ। यति मात्रै होइन, पछिल्लो समय युवाहरू भटे, युवाहरू देशमा छैनन् भने भाष्य बनाउन थालियो। हो, यो यथार्थ हो। युवाहरू वैदेशिक रोजगारमा गए, विभिन्न खाले उच्च शिक्षाका लागि विदेशमा गए। हामीले आवाज उठायौँ, ती युवा जो वैदेशिक रोजगारमा गए, एउटा युवा विदेशमा गएर बाध्य भएका छन्। एउटा युवाले विदेशमा गएर सम्पूर्ण परिवारको मुख जोड्नुपर्ने बाध्यताको कारणले उनले देश छोडेर विदेशमा वैदेशिक रोजगारमा गएको हो। त्यसो भए त्यो युवाहरूलाई व्यवस्थित बनाउनुपर्छ, गुणस्तरीय जीवन दिनुपर्छ र ऊ नेपालमा फर्किँदा ऊ गुणस्तरीय जीवन लिएर फर्किनुपर्छ। त्यसो भए त्यो एसईई दिएर गएको युवा छ भने अनलाइन कोर्स बनाएर उसलाई +2 ब्याचलर्स पढाएर सर्टिफिकेट साथ नेपाल फर्काउनुपर्छ। ऊ +2 दिएर गएको छ भने सम्पूर्ण हाम्रा कोर्सहरू अनलाइन गराएर ब्याचलर्स मास्टर्स गरेर सर्टिफिकेटको साथ नेपालमा फर्काउनुपर्छ र त्यो हाम्रा हुनहार युवाहरू नेपालका सम्पत्ति र त्यसलाई सम्पत्तिकृत गर्नुपर्छ, पुँजीकृत गर्नुपर्छ र गुणस्तरीय जीवन दिएर नेपालमा फर्किनुपर्छ। हो, हामीले यसको आवाज उठाएको छौँ। तर नेपालमा युवाहरू नभएको होइन। नेपालको जनसङ्ख्याको तथ्याङ्क हेर्नु भने 42.56% नेपालको युवाको जनसङ्ख्या छ। त्यो भनेको 1 करोड 26 लाख युवाहरू नेपालमा छ। आज यो देशको विकासको निम्ति देशको सबैभन्दा ठुलो स्रोत, सबैभन्दा ठुलो सम्पत्ति, सबैभन्दा ठुलो आजको अस्त्र भनेको युवाहरूको जनसङ्ख्या र यसलाई युवा मैत्री कार्यक्रम ल्याएर, युवा मैत्री नीति कार्यक्रम ल्याएर युवाहरूलाई उत्साहित बनाएर, युवाहरूलाई हर्षका साथ युवाहरूलाई इम्पावर्ड गरेर देशले पुँजीकृत गरेर अगाडि बढ्यो भने मात्रै समृद्ध नेपाल निर्माण बन्न सक्छ। यो आजको हाम्रो प्रमुख माग हो। त्यही कारणले जनसाङ्ख्यिक लाभ, आजको पपुलेसन, युथ पपुलेसनलाई जनसाङ्ख्यिक लाभांश लिएर राज्य अगाडि बढ्नुपर्छ। यो हामीले मागेको प्रमुख माग हुन्।
त्यसो भए युवाहरू छ, त्यसो युवाहरूलाई कसरी रिच आउट गर्ने, युवाहरूलाई कसरी भेट्ने, युवाहरूलाई कसरी हामीले उठाएका इस्युहरू, देशको राजनीतिका नयाँ अपडेटहरू, देशका राजनीतिका विषयहरू, सम्पूर्ण युवाहरू, सम्पूर्ण नेपालीहरू राजनीतिमा लाग्नु पर्दैन, तर राजनीतिका विषयहरू अपडेट गर्नुपर्छ, अवगत गराउनुपर्छ, उनलाई सचेत नेपाली, सचेत युवा बनाउनुपर्छ भनेर हामीले आवाज उठायौँ। कसरी हामी ती युवाहरूमा पुग्ने, कसरी ती युवाहरूलाई सन्देश प्रवाह गर्ने, हाम्रा हरेक आवाजहरू, हाम्रा हरेक मागहरू, हाम्रा हरेक मुद्दाहरू, सबैभन्दा धेरै युवाहरूको इस्यु आवाज र युवाहरूको आन्दोलन उठाउने सङ्गठन राष्ट्रिय युवा संघ नेपाल। आवाज मात्रै होइन, सबैभन्दा धेरै युवाका उपलब्धिहरू हासिल गर्ने राष्ट्रिय युवा संघ नेपाल र सबैभन्दा धेरै नेकपा एमालेको सरकारमा धेरै उपलब्धिहरू हासिल भएका छन्। यी सम्पूर्ण विषयहरू नेपालको राजनीतिमा पछिल्लो समयमा भएका सम्पूर्ण गतिविधिहरूलाई नेपालको राजनीतिमा युवाहरूलाई अपडेट गराउँदै, अवगत गराउँदै जानुपर्छ। राजनीतिप्रति चासो राखेर सक्षम सबल युवाहरू बनाएर अगाडि बढ्नुपर्छ भन्ने हो। यही इस्यु मैले भन्न खोजेको छु। के हो त त्यो नयाँ क्रिएटिभ नवीन सोच, नवीन कार्यक्रम, सृजनशील कार्यक्रम र नयाँ युवाहरूलाई समेट्ने? आज तपाईँ हरेक वडा कार्यक्रममा लिएर जानुहोस्, पालिका कार्यक्रममा लिएर जानुहोस्, एकैचोटि मार्क्सवादले मात्र जबजको तपाईँले प्रशिक्षण दिएर युवाहरूलाई समेट्न सक्ने अवस्था छैन। यो यथार्थ हो, यो हामीले बिहोरेको विषय हो। आजको यो जिल्ला अधिवेशनको पहिलो दायित्व भनेको हाम्रो सङ्गठन सबैभन्दा चुस्त ढङ्गले निर्माण हुन्छ। सङ्गठन चुस्त ढङ्गले निर्माण हुन्छ, वडा टोलसम्म पालिकासम्म कमिटी निर्माण हुन्छ र पहिलो मुभमेन्ट भनेको हाम्रा सम्पूर्ण कमरेडहरू राजनीतिक वैचारिक रूपले स्पष्ट हुन्छन्। सङ्गठन निर्माण र प्रशिक्षण यसको प्रमुख उद्देश्य हुन्छ यो अधिवेशनको। यतिले मात्रै पुग्नेवाला छैन। हाम्रो उद्देश्यहरू पुरा गर्नका लागि सङ्गठन निर्माण र त्यसको वैचारिक स्पष्टता आधारभूत आवश्यकता हो कम्युनिस्ट पार्टीमा। त्यो कारणले प्रमुख उद्देश्य हो। त्यसो भए युवाहरूलाई कसरी रिच आउट गर्ने, कसरी युवाहरू भएको ठाउँमा पुग्ने, एउटै मात्रै हो त्यो खेलकुद र मनोरञ्जन। आज तपाईँले खेलकुद र मनोरञ्जन या क्रिएटिभ इभेन्ट्सहरू विभिन्न खाले इनोभेटिभ इभेन्ट्सहरू गर्नुभयो, इभेन्ट बेस गरेर जानुभयो भने युवाहरूलाई यति धेरै भेट्नुहुन्छ तपाईँको अकल्पनीय। धेरैचोटि भन्यौँ, धेरैचोटि बोल्यो, बुझेन, त्यसो भए गरेर देखाउनुपर्छ। के हो डिजिटल इङ्गेजमेन्ट, के हो डिजिटल मिडिया र सोसियल मिडिया, यसको प्रभाव के हो? आज किन हामी नेकपा एमालेको जनका हरेक कार्यक्रमहरू व्यवस्थित फोटो भिडियोमा दस्तावेजीकरण भएको छैन र सामाजिक सञ्जालमा प्रभावकारी उपस्थित भएको छैन? आज यही फन्डाबाज मिडियाबाजका नयाँ बनाउँदा कुनै तत्त्वहरूले पार्टीका नामका चाहे राजसभा भनौँ या यस्ता खाले विभिन्न खाले, चाहे हर्के जस्तो चाहे बालेन जस्ता फन्डाबाजले यत्तिको कार्यक्रम भेटेको थियो, त्यसलाई रङ्गमञ्च भनेर सामाजिक सञ्जालमा विश्वको सबैभन्दा नमुना कार्यक्रम बनाउँथ्यो। यो इस्यु महत्त्वपूर्ण इस्यु छ। एउटा जनसङ्गठन राष्ट्रिय युवा संघ नेपालले मात्रै विभिन्न खाले फोटो भिडियोको स्रोतको म्यानेजमेन्ट गरेर दस्तावेज गरेर अगाडि बढाउन सक्ने अवस्था छैन। त्यो नेकपा एमालेको योजना हुनुपर्छ पछिल्लो राजनीतिक समयमा। नेकपा एमालेको हरेक जिल्लाले प्रोडक्सनको विषय, डिजिटल म्यानेजमेन्टको विषय र डिजिटल प्रचार प्रसार र डिजिटल इङ्गेजमेन्ट र सोसियल मिडियाको विषय प्रभावकारी हेरेन भने मिसन 84 त्यति धेरै सम्भव भएको मैले देख्दिनँ। एक महिना लाएर दुःख गरे जम्मा जम्मी धेरै बेला भनेको 10,000, थोरै भनेको 5,000, 1,000। यही भेला हो सबैभन्दा धेरै भेला गर्ने भनेको हामीले जिल्लामा एक महिना दुःख गर्नुपर्छ। तर यसलाई प्रभावकारी डिजिटल प्रचार प्रसार डिजिटल मिडियामा सबैभन्दा धेरै प्रभाव हुन्छ। हो, यसको एउटा उदाहरण भनेको इन्टरनेसनल एआई कन्फरेन्स हो। हामीले 20 मिलियन्स 2 करोड इङ्गेजमेन्ट गरेको थियौँ त्यो एआई कन्फरेन्समा। ल सोच्नुहोस्, 2 करोड हामीले कसरी फिजिकल्ली कहिले पुगेर हामी इङ्गेजमेन्ट गर्न सक्छौँ, अवगत गराउन सक्छौँ? यो सबैभन्दा ठुलो यसको हतियार भनेको। यतिले पुगेन। आज नेपालको नयाँ राजनीतिको मुभमेन्ट, हरेक राजनीतिक दल, नयाँ मुख्य राजनीतिक दलहरूले अब नयाँ कार्यक्रम गर्नुपर्छ, नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ, नयाँ सोचको साथ अगाडि बढ्नुपर्छ र भाषणको उदाहरण र त्यो ट्रेन्ड सेटर्सको रूपमा त्यो कार्यक्रम एउटा राजनीतिक कार्यक्रम जो चाहिँ नेपालको समाज रूपान्तरणको एउटा मुख्य इभेन्ट, मुख्य कार्यक्रमको रूपमा आज समाज रूपान्तर सोसियल ट्रान्सफर्मेसनको इभेन्ट राष्ट्रिय युवा संघ नेपाल भएको छ र त्यो केपी ओली कप। जब राष्ट्रिय युवा संघ नेपालले केपी ओली कप गर्यो, स्पोर्ट्स र इन्टरटेनमेन्टलाई जोडेर एकसाथ कम्बो प्रोग्राम गरेर आज रङ्गशालामा जब कार्यक्रम जान्छ, रङ्गशाला त्यो त्यत्रो ठुलो नेपालको सबैभन्दा ठुलो रङ्गशालामा मान्छे युवाहरू आँट्दैन र 3 घन्टा अगाडि गेट क्लोज गर्नुपर्छ। युवाहरूको त्यति धेरै घुइँचो छ। यो केपी ओली कप र त्यो युवाहरूको क्रेजले दिनु खोजेको सन्देश र हामीले लिनुपर्ने विषयहरू। पहिलो, मुख्य राजनीतिक दलहरूमा मात्र युवा छ, अरूमा युवाहरू छैन। तर मुख्य राजनीतिक दलहरूले युवा भेट्नको लागि युवा मैत्री कार्यक्रम गर्नुपर्छ, युवाहरूलाई सकारात्मक सन्देश दिनुपर्छ। हो, तपाईँले युवा मैत्री कार्यक्रम गर्नुहुने युवा भेट्नुहुन्छ। यसले दिएको सन्देश भनेको सोसियल ट्रान्सफर्मेसन, सामाजिक रूपान्तरणको मुख्य बिन्दु हो। चाहे जय नेपाल कप होस्, चाहे सभापति कप होस्, केपी ओलीको एउटा कपीको फ्रेमको रूपमा हो। हामी यसलाई सत्कार सम्मान गर्छौँ, किनभने यसको ट्रेन्ड सेटर्स नेतृत्व हामीले गऱ्यौँ, केपी ओली कपले गरे। भित्र 25-30 हजार युवाहरू छिरे र त्रिपुरेश्वर चोकमा 40-50 हजार युवा आएर भित्र प्रवेश गर्न पाएनन्। एउटा इभेन्टमा लाखौँ युवाहरू सहभागी भयो। कसरी हो? यही हो हामीले दिन खोजेको सन्देश। त्यही कारणले आजको नेपालको राजनीतिको नयाँ बिन्दु, नयाँ गन्तव्य भनेको इनोभेटिभ र क्रिएटिभ इभेन्टका साथ समाजलाई पोलिटिकल्ली अवगत गराउँदै आम युवाहरूलाई पोलिटिकल्ली जागरुक बनाएर अगाडि बढ्नुपर्ने विषय हो। त्यसो भए अबको युवा आन्दोलनको इस्यु हामीले कसरी उठाउँछौँ? यस्ता इभेन्टहरू गरेर हामीले नयाँ वेब, नयाँ सिर्जना तय गऱ्यौँ, नयाँ ढङ्गले सामाजिक रूपान्तरणको मोड तय गऱ्यौँ भने अब हाम्रा एजेन्डाहरू के हो? अबको मुख्य विषयहरू के हो? कसरी हामी युवाहरूलाई अगाडि बढाउँछौँ? आज यो ऐतिहासिक क्षण, हाम्रो स्थापना दिवसको दिन, 9 दिन पछाडि हुने पोखराको अमरसिंह चौरमा हुने त्यो विशाल जनसभाबाट हामी उद्घोष गर्दैछौँ। त्यो विषयमा मैले के भन्नै पर्छ यहाँ। अबको हाम्रो गन्तव्य भनेको राष्ट्रिय युवा सङ्घ ल्याउने भनेको vision to next 2 decades। अझ हामी अब 20 वर्ष पछाडिको गन्तव्य तय गर्छौँ। म धन्यवाद दिन चाहन्छु नेपाल सरकारलाई, केपी ओलीको क्याबिनेट र केपी ओली सरकारलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। राष्ट्रिय युवा संघ नेपालले लामो समयदेखि उठाएको विषय हो। अहिलेको प्रमुख युवाहरूको समस्या भनेको बेरोजगारी समस्या हो। यो बेरोजगारीको अन्त्य कसले गर्नुपर्छ? हामीले गर्नुपर्छ। आज यो देश भर्खर निर्माणको गतिमा अगाडि बढाएको छ। देशलाई निर्माण कसले गर्ने, देशलाई विकास कसले गर्ने, समृद्ध कसले बनाउने? हामीले हो। म धेरै ठाउँ प्रश्न गर्ने गर्छु, त्यसो भए हामीले होइन भने कसले बनाउँछ? चन्द्रमामा रेडी छ नेपाल बनाउन? यो तेह्रथुमलाई विकास गर्नको लागि अमेरिकामा रेडी छ? छैन। यहाँको विकास यहाँकै युवाहरूले गर्ने, हामीले गर्ने, यहाँकै जनताले गर्ने, हाम्रो नेताहरूले गर्ने हो। जनताको प्रमुख दायित्व छ। त्यसो भए नेपाल विकास गर्ने, नेपाल निर्माण गर्ने सबैभन्दा पहिलो दायित्व नेपाली जनताको र हामी युवाहरूको, हामी नेताहरूको। जनताको भन्दा थप दायित्व नेताहरूको किन हुन्छ भने जनताले नेताहरूलाई प्रतिनिधि चुनेर पठाएको हुन्छ, त्यो जनताको प्रतिनिधि हुन्छ। त्यो कारणले देश विकास गर्ने ठेकदार नेता होइन, त्यो प्रतिनिधि हो। त्यो कारणले जनको सेवक हुनुपर्छ नेताहरू। त्यो ढङ्गले हाम्रो नेकपा एमालेको जनप्रतिनिधिहरू सेवकको रूपमा अगाडि बढ्छ। त्यो हामीले खोजेको प्रतिनिधि। नेकपा एमालेको प्रतिनिधि र नेपाली काङ्ग्रेस नेकपा माओवादीको प्रतिनिधि फरक हुनुपर्छ। त्यो हामीले दिनु खोजेको सन्देश। आज एउटा जनता वडा अध्यक्षकोमा पुग्छ, त्यो वडा अध्यक्षबाट फर्किँदाखेरि थाहा पाउनुपर्छ एमालेको वडा अध्यक्ष हो भनेर, कुन पार्टीको भनेर सोध्नुपर्ने अवस्था बन्द होस् अब। त्यो हामीले दिन खोजेको सन्देश। आज नेकपा एमाले जितेको मेयर, उपमेयर, पालिका प्रमुख, अध्यक्ष, उपाध्यक्षकोमा कुनै जनता गएर सेवा लिनु पुग्छ भने त्यो सेवक हुन्छ, त्यो हाकिम हुँदैन, त्यो राजा हुँदैन। त्यो कारणले राजा को हुन्छ, अरू पार्टीको हुन्छ, हामी सेवक हुन्छौँ। त्यो कारणले त्यो जनताले सोध्नु पर्ने कुन पार्टीबाट जितेको, त्यो नेकपा एमाले जितेको फरक हुनु पर्यो। यो हामीले खोजेको अनुभूति। यही हो नयाँ गन्तव्य, नयाँ कार्यक्रम र नयाँ ढङ्गले जाने भनेको विषय, अरू केही पनि होइन। त्यो कारणले मिसन 84 सफल बनाउने हो भने राष्ट्रिय युवा सङ्घले भनेको छ mission next election target new generation. यदि मिसन 84लाई समेट्ने हो भने सबैभन्दा पहिलो हामी उद्यमी बन्छौँ, हामी रोजगार दिन्छौँ। सबैभन्दा पहिलो उद्यमी हामी सम्पूर्ण बन्नुपर्छ। स्टार्टअप र एन्टरप्रेनरसिपमा अगाडि बढ्छौँ। 3 वर्षमा 3 लाख उद्यमी बनेर 30 लाखलाई रोजगार दिएर नयाँ ढङ्गले अगाडि बढ्छौँ, तब मात्रै मिसन 84 सम्भव छ। बेरोजगारीको हल नभई, युवाहरू आत्मनिर्भर नबने अब कुनै पनि देश समृद्ध हुन सक्दैन। त्यसो भए नेपाल समृद्ध हुनको लागि पहिले युवाहरू समृद्ध हुनु पर्यो, आत्मनिर्भर हुनु पर्यो। त्यसको लागि स्टार्टअप र एन्टरप्रेनरसिपमा जो जुन ठाउँमा छ त्यही ठाउँमा ऋण लिने। त्यही कारणले मैले नेपाल सरकारलाई धन्यवाद दिन चाहिराखेको छु। आज नेपाल सरकारको नीति तथा कार्यक्रममा समेटिएको छ। अब हाम्रो कुनै पनि यस्तो संस्कारमा हुर्केको छैनौँ कि छोराछोरी सुरुमै अंशबन्ड गरेर ल तैँले यति व्यवसाय गर, यति जग्गा चला, धितो राखेर अगाडि बढ भन्ने हामी संस्कारमा हुर्केको छैनौँ। हामी आत्मनिर्भर, कृषिमा आत्मनिर्भर संस्कारमा आएको मान्छे हो। त्यसो भए कसरी स्टार्टअप एन्टरप्रेनरसिप गर्ने, कसरी उद्यमीमा जाने, त्यो समाजमा वातावरण छैन। एउटा विदेश जान्छु भन्यो भने लाखौँ ऋण दिन्छ, उद्यमी गर्छु भने ऋण दिँदैन, यो समाजमा हुर्केको छौँ। त्यसो भए पहिलो गन्तव्य भनेको finance literacy program, digital media literacy program, entrepreneurship startup literacy program गरेर अगाडि बढ्छ यी सङ्गठनहरू। अब तब मात्र नयाँ गन्तव्य र नयाँ मोड पाउनुहुन्छ, तब मात्रै युवाहरूले तपाईँलाई भेट्न आउँछन्। भोलिबाट तपाईँले डिजिटल मिडिया लिटरेसी प्रोग्राम राख्नुहोस्, फाइनान्स डिसिप्लिन फाइनान्सको लिटरेसी प्रोग्राम राख्नुहोस्, एन्टरप्रेनरसिप स्टार्टअप कसरी लिटरेसी प्रोग्राम राख्नुहोस्। तपाईँहरूलाई फोन आउन थाल्छ, कमरेड म यो कार्यक्रममा सहभागी हुँदै युवा भेट्नुहुन्छ। त्यही कारणले आजको यो नीति तथा कार्यक्रममा नेकपा एमाले बिना धितो ऋण, परियोजना प्रपोजलको आधारमा ऋण दिने कार्यक्रम छ। यसको लागि फेरि पनि म सम्झन चाहन्छु र धन्यवाद दिन चाहन्छु। आज यो ठाउँले न्याय पाएको छ, आज यो ऐतिहासिक ठाउँले न्याय पाएको छ। म फेरि झापा आन्दोलन सम्झिन चाहन्छु, को के सम्झिन चाहन्छु, यो कम्युनिस्ट आन्दोलनको नेतृत्वहरू, यो उर्वर भूमिलाई सम्झन चाहन्छु। आज आम युवाहरूको कल्पना सोच यो नीति तथा कार्यक्रममा नेकपा एमाले दिएको छ, आम करोडौँ युवाहरूलाई न्यायको दिएको छ। फेरि पनि म सम्झन चाहन्छु कम्युनिस्ट आन्दोलनका योद्धाहरूलाई र धन्यवाद दिन चाहन्छु कम्युनिस्ट आन्दोलनको अगुवा आदरणीय संस्थापक हाम्रा नेता केपी शर्मा ओलीज्यूलाई। यो ढङ्गले अगाडि बढ्यो भने हामी सही निष्कर्षमा पुग्न सक्छौँ, सही गन्तव्यमा पुग्न सक्छौँ र मिसन 84 हुन सक्छ। यसको लागि आज जन्मिएका युवाहरू, आज 2082 साल जेठ 1 गते तेह्रथुम जिल्लामा जन्मेको युवा अब 19 वर्ष पछाडि 2100 विक्रम सम्वत 2100 साल लाग्छ, ऊ 19 वर्षको हुन्छ। त्यसो भए ऊ 19 वर्षमा पर्दाखेरि हरबर टिनेजर्समा ऊ जब अन्तिम रूपमा र एउटा सबल युवा भएको छ भने उसले कस्तो सपना देख्छ, ऊ कुन अवस्थामा हुन चाहन्छ। आज हामी यो देशको युवा नेता भनेर हुङ्कार गर्दैछौँ भने 20 वर्ष पछाडिको गन्तव्य देख्दैनौँ भने हामी युवा आन्दोलन सही ढङ्गले नेतृत्व गरेको छैनौँ भने प्रमाणित हुन्छ। हो, यही 20 वर्षको गन्तव्य सहितको अबको vision to next 2 decades भनेर हामीले 20 वर्षको हाम्रो गन्तव्यको साथ राष्ट्रिय युवा संघ नेपाल 10औं राष्ट्रिय महाधिवेशन पोखरामा सम्पन्न गर्दैछौँ। आज जन्मेका युवाहरू अब डेल्टा जेनेरेसनमा छ। आज केपीले धन्यवाद दिन चाहन्छु, बल्ल बल्ल जेनजी जेनेरेसनलाई सम्झेर नेपाल सरकार अगाडि बढेको छ। आज नेकपा एमालेलाई धन्यवाद दिन चाहन्छु, अन्डर 40का सम्पूर्ण प्रदेश कमिटी, जिल्ला कमिटी र पालिका कमिटीमा अन्डर 40का युवाहरूलाई समेटेर अगाडि बढेको छ। जम्मा जम्मी 2012 सालसम्म जन्मेका 1997देखि 2012सम्म जन्मेका मध्ये जेनजी जेनेरेसन हो। त्योभन्दा धेरै जेनजी जेनेरेसन भनिन्न, त्योभन्दा तलकोलाई अल्फा जेनेरेसन भनिन्छ। र आजदेखि 2025देखि उपरान्त जन्मिएका युवाहरू डेल्टा जेनेरेसनमा हुनेछ भने अब हाम्रो गन्तव्य भनेको जेनेरेसन जी, अल्फा जेनेरेसन र डेल्टा जेनेरेसनको रूपमा अगाडि बढ्नेछ। त्यसको लागि अब राजनीतिको फेरि पुनरावरण सुरु गर्छ र त्यसलाई फेरि अकाउन्टेबिलिटी गरेर अगाडि बढ्नुपर्नेछ हामीले नेपालको राजनीतिमा। यसलाई फेरि सशक्तिकरण गरेर यसलाई फेरि जनतामा अनुमोदित गरेर नयाँ ढङ्गले अगाडि बढेर लानुपर्नेछ अबको नेपालको राजनीति। त्यही भएर जब लोकतन्त्र दिवस वैशाख 11 गते नेकपा एमाले सम्झ्यो, पछिल्लो समयमा अघि धेरै विषय उठ्यो मैले भन्दिनँ, तर पछिल्लो समयमा जुन ढङ्गले नेपालमा अस्थिरताको निम्ति नेपाललाई जहिले पनि अस्थिरता बनाएर आफ्नो अभिष्ट पुरा गर्नको निम्ति नेपाललाई जहिले पनि खलबल्याएर आफूलाई आफ्नो इच्छा पुरा गर्नको निम्ति सबैभन्दा धेरै तिक्रमबाजी, सबैभन्दा धेरै षड्यन्त्र र सबैभन्दा धेरै योजनाबद्ध प्रहार गरिन्छ त्यो नेकपा एमाले हो। त्यसको एउटै मात्रै कारण छ, यो देशको राष्ट्र र राष्ट्रियताको पक्षमा एउटा कुनै अडिग पार्टी छैन त्यो नेकपा एमाले भएको कारणले।
राष्ट्रियताको इस्युमा आफूले जहिले पनि अग्रज राख्छ भने त्यो नेकपा एमाले भएको कारणले, जनताको जनसरकार र जनजीवीको विषयमा जहिले पनि आवाज उठाउँछ त्यो नेकपा एमाले भएको कारणले, भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा जहिले गतिशील भएर बढ्छ नेकपा एमाले। आजै मात्रै पूर्व मन्त्री अहिलेको वर्तमान सांसद टेरामेक प्रकरणमा अख्तियारले मुद्दा दर्ता गर्यो। चाहे विभिन्न खाले शक्तिमा रहेका व्यक्तिहरू किन नहुन्, सुशासनको निम्ति भ्रष्टाचार विरोधीको लागि जहिले पनि शक्तिशाल चाहिँ आफूलाई अगाडि बढाउँछ त्यो नेकपा एमाले। दिगो शान्ति, दिगो विकास, राष्ट्रिय हितका निम्ति दर्बिलो अर्थतन्त्र निर्माण गर्दै सारा जनतालाई सुखी निर्माण गर्नका निम्ति एक मात्र योजनाबद्ध कार्यक्रम लिएर अगाडि बढ्छ नेकपा एमाले। त्यही कारणले नेकपा एमालेलाई जहिले पनि विदेशी दलालहरू र यो देशको हित नचाहने दलालहरूको योजनाबद्ध प्रहार हुन्छ। अब यी सम्पूर्ण चरणहरू सकिए। हिजो माले एमालेको चरण सकियो। हिजो 72 सालमा केपी ओली पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि 2072 वैशाख 12 गतेको त्यो ठुलो महाभूकम्पले छेदविच्छेद भएको हाम्रो जनजीवन, अनि बल्ल बल्ल त्यो भूकम्पलाई पर्खेलेर आएको जनजीवन त्यो पछाडि अद्भुत शक्ति जस्तो एकाचोटि हाहाकार भएर आयो नाकाबन्दी। कुनै पनि यो देशमा त्यस्तो नेता जन्मेन जो स्पष्ट ढङ्गले हाम्रो छिमेकी मुलुकले हामीलाई नाकाबन्दी गरेको हो भनेर बोल्न नसक्ने नेतृत्व हामीले देखेको। फ्ल्यासब्याक हेरौँ जम्मा 10 वर्ष अगाडि। आज कुनै ठुलो कुरो नगरे हुन्छ कसैले। 10 वर्ष हामीले बिर्सेको छैनौँ। हाम्रो घरमा चुल्हा थियो तर आगो बलेको थिएन, हाम्रो घरमा गाडी थियो तर चलेको थिएन, सम्पूर्ण विषयहरू हाहाकार भएको थियो। तर तै चुप मै चुप भएको एक मात्र नेता जन्मियो जो म र सबैभन्दा ठुलो मेरो आजको प्राप्ति भनेको यो देशको नागरिक हो म। मेरो देशमा सबैभन्दा ठुलो प्राप्ति भनेको नेपालको नागरिकता हो मेरो जीवनमा। अर्को सबैभन्दा ठुलो प्राप्ति भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको सदस्यता हो। म नेकपा एमालेको सदस्यता हुनुको नाताले र यो देशको नागरिक हुनुको नाताले मेरो छातीले चौडे बनायो आकाश छुयो त्यो कमरेड केपी शर्माले भन्नुभयो यो नाकाबन्दी हो, मेरो जनताहरू अगाध छन्, मेरो जनताहरू प्याक प्याकी छन् र यो अवस्थामा म यो देशको प्रधानमन्त्रीको हिसाबले भारत भ्रमण गर्न सक्दिनँ भनेर हामीलाई नेपाली हुनुको नाताले राष्ट्रियताको विषयमा उचाल र हिमाल छुने कारण कसले दियो? केपी शर्मा ओलीको कारणले। त्यो पछाडि पनि नेकपा एमालेलाई योजनाबद्ध प्रहार गरेको हामीले भोगेर यस्ता सम्पूर्ण योजना षड्यन्त्रहरूलाई सिद्ध्याएर अगाडि बढेको नेकपा एमाले। 2074 सालमा करिब 2/3 कम्युनिस्ट सरकार बनाएर विश्वमा सबैभन्दा ठुलो इलेक्टेड कम्युनिस्ट सरकार बनाएर दृष्टान्त दिएको नेकपा एमाले र कम्युनिस्ट केपी शर्मा ओलीको नेतृत्वमा। बाँकी विषयहरू फेरि तपाईँहरूसँग विभिन्न मोर्चामा अगाडि बढेर अगाडि बढ्नेछौँ। केही समयभित्रमै हामी कोशी प्रदेशको युथ समिट गर्नेछौँ। त्यसमा कोशी प्रदेशका आम युवाहरूको विषयहरूलाई छलफल गरेर अगाडि बढ्नेछौँ। त्यसमा तपाईँहरू तयार हुन अगाडि बढ्दै फेरि पनि आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो ऐतिहासिक घडीमा, यो ऐतिहासिक क्षणमा मलाई यहाँ उपस्थित बनाइदिनु भएको निम्ति, यो प्लेटफर्मको निम्ति आयोजकलाई धेरै धेरै धन्यवाद दिन्छु र सम्पूर्ण पार्टीका अग्रज नेतृत्वहरूप्रति पनि म कृतज्ञता गर्न चाहन्छु। र मैले मेरो केही युवा सङ्घको विषयहरू यहाँ राखेँ, तर तथापि यो कम्युनिस्ट आन्दोलनको उर्वर भूमिमा यहाँहरू माझ धेरै विषय सिक्नुपर्ने छ। त्यो विषयहरू तपाईँहरूको माझमा सिक्नका लागि पनि उपस्थित रहेको जानकारी गराउँछु। धेरै धेरै धन्यवाद।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।